एउटा कुरा के हो भने हामी सबैले बोकेका छौँ। तिनले बच्चा जन्माउने छोरो मान्छे, दुईटा छोरी एउटा छोरो रहेछ होइन? दुईटा छोरा एउटा छोरी। यस्तो मान्छे लक्षिना मान्छेलाई मारिदियो कि सबभन्दा पापीले हामीलाई दुःख लागेको छ। एकैचोटि तिनवटा छोरा छोरी जन्माउने भनेको लक्षणको मान्छे हो। त्यही भएर यो जे हुनु अब त्यहाँ पुलिस प्रशासनले गर्ने काम गर्दैछ। अर्को कुरा त्यो हाम्रो मान्छे त्यहाँ जुन लास छ नि, त्यहाँ लास चाहिँ त्यहाँ कुहाएर राख्नुभन्दा पोस्टमार्टम गरेर त्यसलाई हाम्रो तामाङ विधि विधान अनुसार त्यसलाई के अरे दाह संस्कार गर्नु पर्यो।
दुई महिनासम्म पुगे पनि पोस गरौँ, मरिसक्यो पोस गरौँ। बुढा नआइसम्म हुँदैन।
डढाइ त सक्यो उनीहरूले आधी होस् न, त्यो जहिले डढाउला डढाउला नि होइन, आधी डढाइसक्यो।
अब आगो लाउला चाहिँ त्यही केटी नै निकाल्नुपर्छ।
कारबाही हुनुपर्छ।
होइन, एकछिनको लागि सबैजनाले घेरो भने त्यसरी लाग्यो।